स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आइस सन्चै हुनुहुन्छ होला? म पनि ठिक अनि फाइन छु एन्ड गुड मर्निङ। आज चाहिँ बिहानै उठेर खेत जाम्ला भन्ने सोचिरहेको थिएँ क्या, बाबु हेर्ने मान्छे भएपछि चाहिँ, किनकि हिजो बस्नै धौ भयो नि त बाबुलाई पनि, त्यही भएर मान्दै नमानेर कस्तो धौ भयो। मलाई भन्दा ज्यादा उसलाई धौ भयो नि त। अब के भन्दा हामी त ठुलो मान्छे हो, जसरी पनि म्यानेज गरिहाल्छ, त्यो बच्चालाई गाह्रो भयो नि त। त्यही भएर बिहानै 5 बजे उठेको, अब खेत जानुपर्छ भनेर हिजो कति धेरै भात पकाउनु भएको थियो कि देवरले। हामी त साँझ आयो नि त खेतदेखि, अनि त्यतिखेर चाहिँ भात पकाइसक्नु भएको थियो, सब्जी चाहिँ बनाउनु भएको थिएन क्या। अनि कति धेरै भात बचेको थियो, त्यहीलाई भुटेर चिया बनाएर जानु पर्ला भनेर भर्खर उठेँ त यसरी पानी पऱ्यो कि बाफ्रे बाफ, 7 बजीसम्म पानी पऱ्यो क्या अहिलेसम्म, कति ठुलो। अनि चाहिँ त्यो भात भुटेँ, चिया बनाएँ, अनि के भन्छ अरे, फेरि भात पकाएँ कि मैले। भात पकाएर पनि तरकारी बनाएर पनि सक्यो, बल्ल पानी फाट्यो क्या। अनि फेरि छिटो पानी ल्याउनु आएको, पानी भरेको छैन नि त। अनि छिटो पानी भरेर चाहिँ अब खेत बाबु हेर्ने मान्छे भएपछि चाहिँ खेत जान्छु, नत्र भए जाँदिनँ आज त, बाबुलाई त हुन्छ। मेरो बुर्सै हरायो भने हिजो कहाँ राखेँ राखेँ, दाँतै मिसेको छैन मैले, यस्तो छ। बिहान बिहान मासु पाक्न ला, मासु अर्को तरकारी पकाएको थिएँ, भात पकाएको थिएँ, फेरि मासु पकाउने भन्नुभयो, अनि फेरि मासु पकाउनु पर्यो किनकि
खै त अर्को तरकारी?
त्यो देख्नु भएन, चाउचाउ र अन्डा पका।
खै त, खै त?
भित्र देख्नु भएन?
मैले देखेको।
अरूले खाइसक्यो, अझ खाइते खाइते खाइते। यहाँ जान लागि हेर्नुभयो क्या आज, काम गर्न दुःखले भाग्न लागि हेर्नुभयो। देख हजुर मुख छोपेको, यस्ता यस्ता नमुना मान्छे छन् हाम्रो घरमा। अब यिनी भाँडा मोल्नु छ। हाम्रो देउरानीको खुट्टा पाइयो रे हिजो, उहाँ गएर खेत गएर खुट्टा पाकेको अरे। अब हिजोबाट सुरु भयो, अझै खुट्टा पाइगयो। अब खेत सकिँदासम्म के के पाक्ने बिचरा। मैले त पाकेको छैन। यो रोप्न सुरु भयो हाम्रो आजदेखि। यति रहेछ नि हाम्रो ल्याएको बियार।
महाभारतै उठा जस्तो बन्द भयो।
यति त थिएन होला, उहाँ पनि छ होला अरू।
छैन।
छैन, यी थोरै छिनेको थियौँ हामीले, धेरै छिने जस्तो लाग्छ होइन नि? होइन होला, दुईटा गरा मात्र रोप्मा यति बियार छिनेको थियौँ त अनि। छिनेको थियौँ, धेरै छिनेको थियौँ।
ए बुवा, अरू बियार छ र उहाँ?
अझ।
नाइ, नाइ, छिनेको।
अझ। कस्तो हो? हामी थाहा लाएर कति छिन्या भन्ने। म
दुईटा रोपी लाग्यो।
यो वर्षको फर्स्ट धान रोपाइ बल्ल हिलो कुचले मैले। मतलब खेतको क्या, धान रोप्ने खेतको। हिजै कुचले हामी बियारको त, आज चाहिँ धान रोप्नेको फर्स्ट।
भाउजू, चिसपानी हो।
चिसो त चिसो या, त्यही पनि यहाँको पानी चाहिँ अर्कै गन्धाउँछ क्या, त्यही भएर नखुवाए पनि रुगा लाग्ला भनेर डर लागेको छ। म छिटो रोप्न सक्छु या यो?
रोप्नु न त।
आउँदैन र मात्रै यो बियार। कुन बियार चिने आएको यो डल्लै छ।
अघि खै कसले छिन्या? खै कसले छिन्या?
डल्ला डल्ला भएर आउँदैन, बिचमा बिचमा अड्डिने। नत्र त म छिटै रोप्छु के।
हो।
यति छिटो कसले रोप्छ? रोप्न सक्छु नि त मैले।
कसले भनेको छ सक्नु भन्ने फेरि?
मेरो छोराछोरी र पुईलाई त म धान रोपेर पारिदिन्छु।
ओहो, को दिनका आज सकिन्छ र रोप्न?
धान रोप्छु, रोप्छु, अनि पछि फल्छ, अनि म काट्छु, अनि बेच्छु। थाहा छैन?
अब कुरा गर्दा गर्दा फेरि दुई तिनवटा रोप्छु।
एकपल्ट रोपेको छु, गाजो फाले।
ए, के?
त्यस्तो पनि नभन हौ मलाई। थाहा मलाई कहाँनिर के गर्नुपर्छ भन्ने।
यो गरामा त ठिक हुन्छ क्या, दुइटा गरामा?
अघि पुग्दैन यो बियार। ल्याउनु जानुपर्छ। फसक्कै उयो गयो घरदेखि उता पर कहाँ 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 जानुपर्छ। हामी त यो न्युवार स्कुल हुने आइपुगेका छौँ। उता उता स्कुल देखाउनु, हामी पढेको स्कुल।
सूर्य देखिन्न।
देखिन्छ, मैले देखिरहेको छु त। अरूले किन देख्नु पर्यो?
जुम गर्नु न, जुम गरेर जानु न र।
जान्छु किन जानु न र, यहाँ नजाने जस्तो गर्नु चाहिँ।
त्यो जुम गरेर सक्दैन, जुम गरेर अलिअलि टक्कसँग त्यो ठुलो देखिन्छ।
त्यो लिङ्क मात्रै भयो नि भयो घर नि।
हो।
कस्तो हो र? अब हाम्रो चाहिँ यो पट्टै अनि त्यो पट्टै दुईवटा पट्टै चाहिँ रोप्नु बाँकी छ। एक पट्टै अब यो दुईवटा गरा रोप्यौँ भने एक पट्टै सकिन्छ। उताको सानो सानो गरा छ, यिनी चाहिँ अलिक ठुला ठुला गरा छ। उता गरा देखाउ न।
देखाएको छु हो, देखाएको छु, कस्तो गरा पनि देखाउने यो यता फाल्नु।
अनि बाँकी अरू हाम्रो यति हो, मतलब ब्यार चाहिँ थोरै छ क्या, दुई डोका तिन डोका जति चाहिँ छिनेको छौँ हामीले। बिहान आउँदाखेरि बुवाले एक डोका ल्याउनु भएको छ, फेरि हामी आएपछि एक डोका ल्याउनु भयो, फेरि एक डोका बाँकी छ अरे। आज सकिन्न होला सायद, ब्यारले पुग्यो भने त सकिन्छ होला, ब्यारले पुगेन भने त सकिन्न होला। हिजो यो माटो फाल्यो भए त सजिलो हुन्थ्यो, माटो फालेन त्यस्तो झल्ला। गाउँघरमा ग्यास चुलो पाउँदैन,
आइज यहाँ ल, आया आ।
गाडी मोटर आउँदैन। नोक्सान होला मेरो। अर्को कुन गरामा फाल्ने त्यहाँ? गाउँघरमा ग्यास चुलो पाउँदैन, भागेर सुहाउँदैन। हाम्रो महाशयज्यूको अनुहार आज त कस्तो भएको पुरै देख। आज चोट लगाएर फेरि यो औँलामै नदेखाउनु रे क्या आज। हेर न उलिया कपडा लिँदै आएको छु, अलि फेरिदिनु पर्ने छ यसलाई कपडा, मुख सुका खुट्टाहरू धोएर। के भन्नु खै, नआउने भन्दै थिएँ, फेरि बुवाले फोन गरेर चाहिँ आइज म हेर्छु बाबुलाई, तिमीहरू चाहिँ रोपौला अलिअलि भए पनि भन्नुभयो। अनि बिहान ढोकामा च्यापेको क्या हात आफैले, एउटा चाहिँ हात त्यस्तो ढोकाभित्र हालेर चाहिँ अर्कोले झ्याप्प हानेर यस्तो गरेर आए औँला नि। तिनीहरू चाहिँ रोप्न लाखन पानी पर्ने जस्तो गरे देवर भाउजूले चाहिँ रोपिरहन्। अब बिहार भनेको त्यति हो, भ्याइयो तिन डोका छिने रहेछ नि सानो। अनि बुवाले चाहिँ ओ उहाँ त्यसलाई के अरे लिर्को लगाउन लाग्नु भयो, लिर्को भन्छन् खोक भन्छन् के भन्छन् मैले त भन्न पनि आएन, त्यो लगाउन लाग्नु भयो। बेलुका भइसकेछ, 7 कति कति बजे ह, 6 बज्न लागिसक्यो ह। यो सकेरै चाहिँ जाने भनेको के, यो ब्यार सकेरै जाने भनेको। यस्तो टिप टिप छ यहाँ ब्यारको पुरै छ, पुरै जताकतै रोपाइ चालु भयो यता नै पुरै सबै ठाउँ क्या, जताकतै रोपाइ चालु भयो यता न, उता परसम्म सबै ठाउँ रोपाइ चालु भयो। तर यहाँनिर चाहिँ यो खेत चाहिँ बाँझो रहेछ क्या, यिनी खेत चाहिँ बाँझो रहेछ र हामी बस्न पाएको छौँ। सामानहरू त्यहाँ थालिङ्गा फाली गरेर त्यहाँ मोलेर हामी त घरदेखि भात खाएर आएको। अनि मम्मी उता अब त्यो हल्का काम छ नि त मम्मीहरूको छुट्टै काम छ, अनि त्यो कामको लागि जानुभयो। अनि आउँदाखेरि चाहिँ नास्ता लिएर आउनु होला भनेको, हुन्छ भन्नुभयो थियो। अनि आउनु होला आउनु होला भन्ने सोचेर चाहिँ हामी चाहिँ के नास्ता नलिएर आएको है, के गर्नु, त्यहाँ ढिला भयो कि क्या हो के। अनि आज त नास्ता खाने नै हरायो हामीले, भोक लागिरह। अनि त्यही माथि उसले चुसेको चुसे, बुबु चुसेको चुसे। अब फोन खान्ला आफ्नो आन्टीको, अलि थर्काउँछिन् अहिले फुट्यो रहेछ, उहाँ क्या गरिसक्यो फेरि।
के भन्छ अरे, हामी त नआउने भनेर बसेको थियौँ। अनि फेरि त्यो अब त्यो लेडिज प्रब्लम चाहिँ सबैलाई हुन्छ, त्यो थाहै पाउनु भयो होला। अनि तिन चाहिँ त्यस्तो भएर चाहिँ तिन धौ बाहा म त जाँदैन होला नि भन्ने सोचेको थिएँ। अनि तिनी सुते पनि थिएँ कि उफ्रो गएर, मतलब सुत्न लाग्थेँ, सुतेको थिएन भन्थेँ। अनि पछि फेरि बुवाले यहाँदेखि फोन गर्नुभयो, अनि मैले बुवाले बोलाउनु भयो जाने रे अनि भने, अनि फेरि धौ त भयो त्यही पनि जान्छु अनि भनेर चाहिँ आएको कि। तिनलाई चाहिँ यस्तो भयो भने चाहिँ बस्नै गाह्रो हुन्छ कि। तर फेरि मलाई चाहिँ त्यस्तो गाह्रो हुँदैन, किनकि पहिला गाह्रो हुन्थ्यो। अनि मेरो फेरि कस्तो हुन्छ भने चाहिँ फिक्स फिक्स टाइममा हुँदैन, एक महिना डेढ मतलब एक महिना एक महिनामा हुन्छ नि मान्छेहरूलाई, मलाई त्यस्तो हुँदैन, 2-3 महिना 3-4 महिना त्यस्तो हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले आफ्नो दुखात नथाहा पाए हो कि के हो खै, मलाई थाहै हुँदैन त्यस्तो। कसैलाई चाहिँ बढी हुन्छ नि त। अनि पहिला चाहिँ हुन्थ्यो मलाई कस्तो गाह्रो हुन्थ्यो, तर अहिले यो जन्मेदेखि एकपटक भएको, अनि त्यतिखेर चाहिँ त्यस्तो गाह्रो भन्नाले हल्का गाह्रो त भयो, तर त्यस्तो गाह्रो चाहिँ भएको थिएन है। अनि अब फेरि कहिले हो थाहा छैन। रक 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 हिँडेको हिँडी, उहाँबाट लाएर घुमेको घुमी घुमेको घुमी घुमेको घुमी घुमेको घुमी के त। अनि त्यही भएर लोड्दै उड्दै गरेर यस्तो भएको यो। अब हेर न मस्तसँग सुतेर खेल्न लगायो। त्यो यो कभर फाट्यो भने त फेरि तेरो आन्टीले फेरि तँलाई फाट्छ नि, थाहा छ कि नै? कभर छ। बुवाले लगाइसक्नु कराउँदै आउनु भयो यसलाई। कसरी हेर्छ उहाँ कराएको। कसले सम्झ्यो तिमीलाई? अब बुवाले हेर्नुहुन्छ यसलाई। अब म पनि त्यहाँ रोप्न जान्छु छिटो छिटो। पानी पर्ने भनेर यस्तो अँध्यारो गरे बाबा, अलिअलि त एक घन्टा छिटा त आइहाल्छ, मसिनो मसिनो त। अब बोलाएर देखा यस्तो छ त। जाऊ जाऊ उठ जाऊ। देख देख देख। ऊ कपडा हेर यस्तै गरी गरी फोहोर बनायो यसले कपडाभरि।
हेर त यहाँ, हेर यहाँ आगो लाग्यो त।
गइयो आज टाँसिन। ओहु टाँसे आज हेर। अब म पनि रोप्छु अब यति छ सबै ब्यारी अब यो सक्यो भने घर जाने। अब आउँदैन छु म ग्याङ फाइट गर्न। हामी सक्यो, बिहार सक्यो एउटा। यिनी लगाए। अब यसबाट पानी जान्छ भनेर चाहिँ यिनी दुईवटा गरा चाहिँ रोपे होइन पहिला। एउटा गरा, दुईवटा गरा, तिनवटा गरा, चारवटा गरा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा साना साना गरा छ नि त। तर खै कतिवटा रोपे हेरौँ है, 10वटा। के भन्छ अरे, आज चाहिँ यो हामी बिहानै आएको भए, बिहार भएको भए त सायद सकिन्थ्यो होला, समथिङ समथिङ त्यस्तै लाग्छ है मलाई। 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा, 15वटा, 15 यिनी साना यिनी खोप्सा खाप्सी चाहिँ गने होइन है, यिनी मात्रै गनेछु मैले फेरि, यस्तो त गने होइन। 15वटा, 16वटा, 17वटा, 18वटा, 18वटा गरा रोप्यौँ। अब बाँकी भनेको तल खै कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। अब 15वटा गरा बाँकी छ। हामीले 18वटा गरा चाहिँ रोपेको, हामीले दुई पट्टे रोप्यौँ। अब एक पट्टे बाँकी छ, अनि त्यहाँ चाहिँ चारवटा, एक पट्टेको चारवटा बाँकी छ। एक पट्टेको फेरि दुईवटा रोपेको नि त त्यहाँ। अनि ब्याडले जति भ्यायो त्यति रोपेको। अब चाहिँ घर जानु, बाबुलाई बुवाले बोक्नु भयो। पानी आउनलाई कस्तो गरेको पुरै अघिदेखि। तिनी हातमुख धोइसक्यो, मैले त धोइ छैन है, त्यस्तै हिँडिरहेको छु म चाहिँ। अब चाहिँ म हातमुख धुन्छु, म हातमुख धुन्छु, यिनी सामान समेट है। ओके, हात त पुरा हालत डाउन भयो। कसले बोक्छ त भनेको लास्टमा, कसले बोक्छ त, तिमीले हो बोक्ने। अमरे कस्तो पाकेको कि पुरै, के अरे, हेरेर चित्त बुझाउँछु छुने औकात छैन भन्ने गीत थियो नि त्यस्तै। पुरा यस्ता हामी चाहिँ त्यहाँ अमरे चोरेको काँचो अमरे त्यही चुस्नु पऱ्यो है भोकले। यस्तो अमरे देखा। बाटोमा आउँदा आउँदै ले चाउचाउ किने। बल्ल खेतारे जस्तो देखा। तर मैले फेरि लगाएको छैन नि। म त फेरि केही पनि। अनि चाउचाउ खाएको अलिक पेट आयो। राति पर्न लागिसक्यो। गएर फेरि खानासाना बनाउनु पर्छ। ताल चलाएर आएको। बा धारा सुक्यो होला यतिखेर त नि। के पानी छ कि नै भित्र? पानी सानी ल्याउने। यस्तो भइसक्यो, अँध्यारो भइगयो। धारा सुकिहाल्छ साँझ छिट्टै। 7:13 भइसक्यो। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.